हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथ हजुरहरूको माझ उपस्थित भइसकेको छु म हजुरहरूको सामु डेली भ्लग्स लिएर सुकिता भ्लग्स। अनि स्वागत छ मेरो भिडियोमा हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार साथीहरू सन्चै छौँ। मेरो कपाल साह्रो यहाँ झरेर चेपिदिएको त्यस्तो छ है। अनि साथीहरू, अब आजको मेरो भिडियो गन्थन मन्थन पनि सुरु भइसकेको छ मेरो। अब यस्तो साग चाहिँ हिजो मैले अनि धोएको थिएँ, अनि फेरि अब मासु पकाएर अलिकति साग पकाएर उत्रेको चाहिँ मैले यसरी राखेको थिएँ। अनि हुन्छ साथीहरू, अनि हिजो चाहिँ मेरो ससुरा बाबा आउनुभएको थियो, अनि मैले त्यो हिजो चाहिँ हिजोको वाला भिडियो मासुको पनि अलिकति बनाएको छु। म चाहिँ त्यो पनि यही भिडियोमा एड गरिदिन्छु। ससुरा बाबा आउने भन्नुभएको थियो नि त, अनि ससुरा बुवा, अनि त्यही भएर अनि मासु लिएर पकाइ त दिएँ, तर के गर्ने र है, गाडी बिग्रेर बिग्रेर हैरान हैरान भएर राति अहिले बिहान 2 बजी आइपुग्नु भएको। अनि फेरि अब अहिले बिहान 2 बजी आइपुगेपछि पनि अनि फेरि अब पहाड हिँड्नु लाग्नु भयो कि अब, किनभने अब त्यो भत्ता कार्ड रिन्यू गर्नुपर्ने हुन्छ। अब यो भत्ता कार्ड चाहिँ अब साउनभित्रै रिन्यू गर्नुपर्छ भन्ने हुन्छ त। पहाडमा चाहिँ अब भदौ लागेपछि चाहिँ अब फाइलहरू बुझाउनु पर्ने हुन्छ, रिपोर्टहरू भनेर, अनि साउनमा नै रिन्यू गर्नु सक्नुपर्ने हुन्छ। अनि भत्ता कार्ड रिन्यू गर्ने साथै अब हाम्रो राईहरूको चाहिँ नयाँ चलाउने हुन्छ नि त भदौमा, हाम्रो चाहिँ जहिले अब भदौमा चलाउनु हुन्छ, अनि त्यो पनि गर्नुपर्ने। अनि ससुरा बुवा आउनुभएको छ, पहाड जाँदै हुनुहुन्छ, अनि भिडियो पनि मैले बनाएको पनि छुइनँ, बनाइनँ पनि। अब हिँड्नु लाग्नुभयो, म फेरि किचनमा व्यस्त छु। अब बाजे तल हुनुहुन्छ नि, सानो बाजेको अलिकति भिडियो बनाएर ले त हालिदिउँ न बाजेको।
हेलो बाजे, मेरो बानको भिडियोमा स्वागत छ। कहाँ जान आँट्नु भएको बाजे? कहाँ जान आँट्नु भएको?
अब भोजपुर।
किन?
मेरो जन्मभूमिमा जान्छु, तेरो बाबुको जन्मभूमिमा जान्छु।
किन?
काम छ मेरो।
भरे त के पो बनाउनु, जन्मदर्ता बनाउनु भएको, के पो बनाउनु, के बनाउनु जानुभएको होइन, नामै बिर्स्यो तर।
ऊ वृद्ध भत्ताको चाहिँ रिन्यू गर्नु जानुपर्ने छ।
मेरो बाजे। ए।
हगी नातिनी।
जब त लिचीको सिजन हुन्छ तब त म चोरी चोरी खान्छु लिची त।
लु के कति खिच्छौ?
मेरो साथीको, मेरो होइन, मेरो पनि चोरी चोरी खान्छ क्या खाजा, त्यही भएर म नि चोर्छु क्या। लिचीको सिजनमा त चोरी चोरी खान्छौँ हामी त लिची।
लिची?
कसको कसको भन्ने, मेरो साथीको यसरी यो छ लिची, अनि यस्तो परिङ्गे नै खाइदिने, के थाहा पनि हुँदैन।
ए।
मेरो लिची खोइ, मेरो लिची चाहिँ खोइ, तिमीले अहिले भर्खर खाएको होइन, आफूले खान्छ नि, मेरो नाम जसको लाउँछ भन्छु।
हो।
कस्तो रिस उठ्छ मलाई त नि।
ए, तँलाई चाहिँ रिस उठ्छ अब? ए बाबा, म त रिस उठ्दैन।
मलाई रिस उठ्छ नि त नि। हेलो बाजे।
हौ नातिनी।
कहाँ जान आँट्नु भएको?
भोजपुर जानु आँटेको।
किन, के काम?
काम छ नि नानी, के गर्नु?
भोजपुरमा के के हुन्छ, के के फलफुल फल्छ क्या अहिले यो सिजनमा?
खै के गेडियल, खै के के फल्छ, नस्पाती पनि फल्छ।
छिटै आउनु ल।
लुती पनि फल्थ्यो, खाइहाल्यो होला, सकिहाल्यो होला। नस्पाती पनि छ कि?
नस्पाती छ होला, एउटा ल्याइदिनु न।
किरा सरीको त खान्छु के?
किरा सरी?
अँ।
त्यसो भए त छोडिदिनु। कहिले आउनुहुन्छ?
म नानी 10-12 दिनमा आउँछु।
छिटै आउनु ल।
फेरि यतै आउँछु कि अन्त जान्छु कि के?
केही थाहा छैन?
मलाई थाहा छैन। अब तेरो काकाले काकीले छिटो आइज भन्छ, के गर्नु नानी?
अनि काका त कस्तो हुनुहुन्छ हौ है?
ए काका त के।
काका कस्तो हुनुहुन्छ? एउटा फोन पनि किन्दैन त, यत्रो किन्नुहुन्छ, त्यो पनि बिग्रिसक्यो होला।
अनि तिमी चाहिँ के गर्छौ?
म तपाईँ गएर केही गर्छु नि, त्यही सुत्ने, घरिघरि सुतिहाल्छु। मम्मी गएपछि, ठुल्मा गएपछि म त सुत्छु।
अनि लेखा परिचय गर्दैनौ?
हजुर।
लेख परिचय गर्दैनौ, पढ्दैनौ?
दिन्छु लेखमा।
ए।
काका हिँड्छु, काका हिँड्छु।
ए साथीहरू, म चाहिँ साँझको अब खाना पकाउँदैछु है। के हो यो चाहिँ साँझको खानामा चाहिँ हाम्रो चिकेन तरकारी बनाउन लागेको। अनि अब के भन्छ अरे, खाना चाहिँ पाकिसकेको छ, दाल चाहिँ अलरेडी छ साथीहरू। अनि यहाँ म चाहिँ सुँगुरको मासु ल्याउनु हुन्छ होला भनेर साग पनि हाल्नु भनेर यति साथीहरू साग केलाएर धोएर सुका उ गरेँ पानी तोएर है। तर लास्टमा त हाम्रो त चिकेन आएछ साथीहरू। अनि त्यही भएर अब यो चिकेन पकाउन आँटेको, अनि साग पनि अलिकति पकाउँछु। अनि यहाँ चाहिँ मैले तेल हालेर पनि मसलाहरू पनि लगाइसकेको। अनि यहाँ चाहिँ अब यो 5 फोरम कि 6 फोरम मसला चाहिँ मैले हालेँ। अनि अब पकाउनु पर्ने हुन्छ साथीहरू यसरी नै। अनि यस्तै छ। यतिखेर त सुकिताले सब्जी पकाइसकेर पनि अब कता कता बिग्रिराखेको थियो त। आज चाहिँ म दिउँसो एकदमै गर्मी भएको कारणले गर्दा चाहिँ म चाहिँ अहिले बेलुकामा मात्रै पकाउँदैछु साथीहरू। अहिले पनि एकदम गर्मी छ, पसिना चुहेको चुहेकै छ, जति नुहाए पनि त्यति नै है। अनि त्यही भएर अब चिकेन पकाउनु पर्ने हुन्छ तरकारीमा। अनि गर्मी भएपछि त अब खानु पनि रुच्दैन, के गर्ने र गाह्रो छ। अनि अब म चाहिँ अब यो मेरै पारामा काल्टाङ कुल्टुङ पकाउने, नतार्ने, आज काल्टाङ कुल्टुङवाला पकाउने अनि खाने। तेल पनि हालेको खै थोरै भयो कि क्या हो, कराईमा टाँसी जाँदैछ त साथीहरू। मासु त के हो यस्तो, अनि यसरी पकाउँछु, अब कस्तो हुन्छ है त। अनि अब अदुवा लसुनहरू तयार मयार बनाउनु पर्ने हुन्छ। साथीहरू, मैले चाहिँ साग पनि पकाएँ यति कस्तो झलिकाको राख्ने पनि। अनि साग पकाएँ। अनि यहाँ मासु चाहिँ यसरी भइसकेको छ। मैले चाहिँ प्याज लगाइसकेको छु। यो अब यहाँ कराईमा चाहिँ खरेको न खरेको छ, तर यो मेरो क्यामेरामा चाहिँ खरेकै देखाउँदैन है, सेतो देखाइराख्ने रहेछ, तर खरिएको छ है साथीहरू यो मासु चाहिँ। अब चाहिँ डर छ भने योभन्दा खरियो भने चाहिँ अब यस्तो भयो। अनि टमाटर अलिकति लाएँ। त्यही साथीहरू, अब आजको मेरो बेलुकाको खाना चाहिँ यस्तो हुँदैछ है। अब यसलाई पनि हालेँ। अब पाकेपछि देखाउँछु कस्तो हुनेवाला छ है त। ए साथीहरू, फाइनल्ली मासु चाहिँ पाकिसक्यो है, यस्तोवाला भयो। अब मिठो चाहिँ हुन्छ हुँदैन थाहा भएन। अब यस्तोवाला टाइम पनि धेरै लगाएरै पकाएको हो मैले, कस्तो हुन्छ तर यी यस्तो भयो। फाइनल्ली मेरो सुकिता नानाको मासु यस्तो भयो है साथीहरू। गर्मी छ अनि यता भात खानु भनेर बसिरहेको छ, के भनेर अब। ए साथीहरू, म चाहिँ पकाइसकेको। आमामा पसिना यति आयो नि। अनि आमालाई पनि यहाँ निकालेर राखिराखेको छु म चाहिँ यसरी। अनि अब चाहिँ नानीहरू पनि छुट्टी हुने बेला भयो, अब आउँछ होला नि। आमालाई चाहिँ जहिले डेली बेलुकाखेर चाहिँ त्यहाँ निकालेर राख्छ साथीहरू। नि यसो अलिअलि भए पनि ए हेरोस् न भनेर। अनि यहाँ स्कुल छुट्टी भएपछि केटाकेटीलाई यसरी खेल्दैछ। दादालाई खेदाको भाइले। किन खेदाको, किन खेदाको? यसरी के गर्यो दादा चाहिँले अनि भाइ चाहिँले खेदाउँदैछ, खेल्दैछ तिनजना। सुनसान छ टोल, पर बाख्राहरू चर्दै रहेछ है साथीहरू। यहाँ यसरी यी झाडी भएको छ यहाँ चाहिँ। अब पुरा बेलचनाको, ए बेलचना अरे के भन्छ हौ, नाम पनि आएन है लु। मुसुरो पनि न रहरीको दाल मात्रै छ। अब गर्मी भयो, आज इभिनिङ वक पनि गइएन, गइएको छैन अहिलेसम्म, गर्मी छ है। के गर्नु, जानु कि नजानु अल्छी लागेको छ। ए साथीहरूले, हामी चाहिँ अब बेलुकाको खाना पनि कोहीले खाइसकेको, कोहीले खाएको छैन, अब यस्तै हो। अनि मेरो छोराले पनि खाएको छैन, अनि हामीले चाहिँ खाएको। अब मेरो छोरा चाहिँ अहिले पढिसकेपछि खान्छ अरे, अनि त्यही भएर अनि खाएको छैन साथीहरू, त्यसरी नै छ। अनि त्यही भएर अब आजको भिडियो त मैले खै टाक्रा र टुक्री, कच्चा र कुचुर, कत्ता र कत्ता अब सबै जोडेर हालिदिनेछु। अनि मेरो छोरीले भिडियो बनाएदेखि मैले बनाएको पनि थिइनँ। अघि अलिकति मेरो छोरीहरू स्कुलदेखि आउने बेलामा बनाएँ, त्यति नै साथीहरू। अनि फेरि अहिले बनाउन अब कहिले कहिले त खै किन हो भिडियो बनाउनु पनि अल्छी लाग्छ कि, अल्छी लाग्छ, जाँगरै नचल्ने हुन्छ क्या। अनि त्यही भएर म चाहिँ अनि त्यसरी नै अल्छाउँदै अल्छाउँदै अनि अब आज इभिनिङ वक पनि गरिनँ नि त। अनि त्यसरी नै यस्तै छ साथीहरू, यस्तै भयो मेरो भिडियो। अब आजलाई यस्तै टाक्रा टुक्री भए पनि हेरिदिनु होला। टाक्रा टुक्रीवाला भिडियोलाई हेरेर सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अनि मिठो मिठो कमेन्ट पनि लेख्न नभुल्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो भिडियोमा कमेन्ट छोडेर सब गर्नुहोला, म पनि आउनेछु, कमेन्ट हेरेर फलो ब्याक दिनेछु भन्दै अनि अब आजलाई चाहिँ हजुरहरूसित बिदा माग्न चाहन्छु। भोलि नयाँ दिन नयाँ भिडियोको साथ आउने छु भन्दै अनि सबैजनाको सधैँभरि शुभ रहोस् भन्दै भोलि भेटौँला। Bye bye everyone.